बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 4 भित्र रहेका 235 जना किशोरीहरुको रक्त अल्पता परीक्षण गरिएको छ। भौनेली स्वास्थ्य चौकीले आफ्नो सेवा क्षेत्रभित्र रहेका विद्यालयहरूमा पुगेर 10 देखि 19 वर्षसम्मका किशोरीहरुको रक्त अल्पता परीक्षण गरेको हो। शरीरमा आवश्यक मात्रामा रगत नभएको अवस्थालाई रक्त अल्पता भन्ने गरिन्छ। सोही अनुरूप किशोरीहरुको रगत संकलन गरेर उनीहरूको शरीरमा आवश्यकता अनुसार रगत भएको नभएको कुरा प्रयोगशालामा चेक जाँच गरी रक्त अल्पता परीक्षण गरिएको हो। राष्ट्रिय जनसांख्यिकी स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 10 देखि 19 वर्षसम्मका 44% किशोरीहरूमा रक्त अल्पताको समस्या रहेको छ। रक्त अल्पता भएका किशोरीहरूले भोलिका दिनमा बच्चा जन्माउँदा समस्या हुने, कम तौलको बच्चा जन्मिने र उनीहरूको स्वास्थ्यमा गम्भीर समस्या देखिने भएकाले रक्त अल्पता परीक्षण गर्ने गरेको बताउनुहुन्छ भौनेली स्वास्थ्य चौकीका प्रमुख सुरेन्द्र सिंह महरा।
यसमा खास भनेको अब एनडीएचएस सर्वेक्षण 2016 अनुसार किशोरीहरूमा चाहिँ लगभग 44% किशोरीमा रक्त अल्पता देखाएको छ डाटाले। त्यसलाई चाहिँ घटाउनको लागि नेपाल सरकारले चाहिँ अहिले चाहिँ आइरन फोलिक एसिड चक्की खुवाउने कार्यक्रम सञ्चालन गरिरहेको छ सबै विद्यालयहरूमा 10 देखि 19 वर्षका किशोरीहरूलाई। र अब त्यो आइरन फोलिक एसिडले पनि कतिको मात्रामा काम गरिरहेछ, ती किशोरीहरूमा के साँच्चीकै अहिले पनि 44%मा रक्त अल्पता छ कि त्योभन्दा अहिले घटिरहेको अवस्था छ र अब यो आइरन फोलिक एसिड चक्की जुन खुवाइरहेछ हामीले त्यसले पनि कतिको काम गरिरहेछ भने त्यसलाई चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीले यो अभियान सञ्चालन गरेका हौँ भनेपछि त्यसपछि अब किशोरीहरूमा चाहिँ यो अभियान सञ्चालन गरे पश्चात चाहिँ जुन रिपोर्ट आएको छ त्यो रिपोर्टलाई टेकेर फेरि भोलिका दिनमा पनि किशोरीहरूको क्षेत्रमा चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि पनि एउटा यो तथ्याङ्कमा टेकेर सहयोग पुग्ने कारणले गर्दाखेरि यो अभियान हामीले सञ्चालन गरेका हौँ।
नेपाल सरकारले किशोरीहरूमा रक्त अल्पता नहोस् भनेर हरेक 3 महिनामा निशुल्क रूपमा आइरन चक्की वितरण गर्दै आएको छ। शरीरमा रातो कोशिका अर्थात् हेमोग्लोबिनको कमीलाई रगतको कमी अर्थात् एनिमिया भन्ने गरिन्छ। शरीरका प्रत्येक कोशिकालाई अक्सिजनको कमी हुन्छ र त्यसको पूर्ति गर्ने काम हेमोग्लोबिनले गर्ने गर्दछ। रक्त अल्पताबाट कसरी बच्न सकिएला त? जिल्ला अस्पताल बैतडीका डाक्टर गोविन्द बोकटी।
पहिलो कुरा रक्त अल्पता भनेको शरीरमा रातो रगतको कमी हुनु हो। अब रक्त अल्पताको कारणले गर्दाखेरि महिलाहरूले कमजोरी महसुस गर्ने अनि त्यसपछि दैनिक क्रियाकलापहरू गर्दाखेरि चाहिँ एकदमै चाँडै थकान महसुस गर्ने हैन, यस्तो लक्षणहरू हुन्छ। अब रक्त अल्पता एकदमै धेरै भयो, रगतको मात्रा एकदमै कम भयो भने चाहिँ जुन मुटु हुन्छ त्यो मुटुले नै राम्रोसँग काम गर्न छोड्ने अवस्था हुन्छ हैन, मुटु नै फेल हुन्छ। त्यसै गरी हार्ट फेलियर भनिन्छ त्यसलाई। अब त्यसै गरी अब हाम्रो चाँडै बिहे गर्ने चलन छ। रक्त अल्पता भएको महिला यदि प्रेग्नेन्ट भयो हैन, बच्चा पाउने भयो भने त्यतिखेर पनि आमा र बच्चा दुईटैको स्वास्थ्य जोखिममा पर्छ। अब हाम्रो यतातिर चाहिँ धेरै जसो रक्त अल्पताको कारण देखिनु भनेको चाहिँ पोषणमा नै आइरनको कमीले गर्दाखेरि देखिन्छ। त्यसैले मेन कुरा भनेको त अब पोषणमा नै ध्यान दिनु पर्यो। अनि जसलाई चाहिँ जुन महिलाहरूलाई रक्त अल्पताको लक्षणहरू देखिन्छ उहाँहरूले चाहिँ आइरनको सेवन गर्नु पर्यो र आइरन पाउने खानाहरू चाहिँ यो सागसब्जीहरू, फलफुलहरू, दुधहरू, माछा मासुहरू चाहिँ पर्याप्त मात्रामा खानु पर्यो। र अर्को कुरा भनेको चाहिँ अब कारण के हो त्यो पनि खोज्नुपर्ने हुन्छ। कहिलेकाहीँ जुकाको कारणले गर्दाखेरि पनि रक्त अल्पता देखिने गर्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामीले जुकाको लागि औषधि खानु पर्यो। र अब कतिपय महिलाहरूको चाहिँ महिनावारीमा धेरै रगत गएर पनि रक्त अल्पता भएको देखिएको छ। त्यस्ता महिलाहरूले चाहिँ अब महिनावारीमा रगत धेरै जाने समस्या छ भने त्यसको उपचार गर्नु पर्यो। कसैको दिशाबाट रगत धेरै जाने समस्या हुन्छ।
रक्त अल्पता परीक्षणको क्रममा रक्त अल्पता देखिएका किशोरीहरूलाई खानपानमा सुधार गर्नुपर्ने स्वास्थ्यकर्मीहरूले सुझाउने गरेका छन् भने रक्त अल्पताले पार्ने असरका विषयमा समेत जानकारी दिने गरेका छन्। यही मंसिर 16 देखि 19 गतेसम्म सञ्चालन भएको रक्त अल्पता परीक्षण कार्यक्रम सुर्नया गाउँपालिका वडा नम्बर 4 भित्र रहेका उदयदेव मावि पालीगढा, पञ्चदेव आधारभूत विद्यालय बसन्तपुर र राष्ट्रिय मावि फाटीगाडाका किशोरीहरूको रक्त अल्पता परीक्षण गरिएको बताउनुहुन्छ पुनः भौनेली स्वास्थ्य चौकीका प्रमुख महरा।
हामीले यस सुर्नया गाउँपालिका वडा नम्बर 4 अन्तर्गतका 3वटा विद्यालयमा हामीले यो कार्यक्रम सञ्चालन गर्यौँ। सुरुमा चाहिँ हामीले 16 गते श्री उदयदेव मावि पालीगाडामा गऱ्यौँ। त्यसपछि दोस्रो दिन 17 गते चाहिँ हामीले श्री पञ्चदेव आधारभूत विद्यालय बसन्तपुर डबरालीमा र अन्तिम दिन 18 र 19 गते हिजो र अस्ति गरेर हामीले श्री राष्ट्रिय मावि फाटीगाडामा चाहिँ यो अभियान सञ्चालन गरेका छौँ सर। यो किशोरावस्थामा रक्त अल्पता किन हुन्छ भने जस्तै अब दैनिक खानामा चाहिँ पर्याप्त मात्रामा आइरनको खानेकुरा नखाएमा, जस्तै अब जुका जस्ता परजीवीको सङ्क्रमण परेमा, महिनावारी हुँदा चाहिँ अब धेरै रगत बगेमा, यदि कुनै कारणवश अब रगत खेर गएमा वा घाउ चोटपटक लागेमा किशोरीहरूमा रक्त अल्पता हुन्छ। र अब किशोरीहरूमा रक्त अल्पता भइसकेपछि के परिणामहरू देखा परिन्छ भने जस्तै अब शारीरिक तथा बौद्धिक विकासमा कमी आउने भयो, अब सानो कदको जस्तै कम तौल भएको ख्याउटे हुन सक्ने, काम गर्ने तथा सिक्ने क्षमतामा पनि कमी आउने भएर महिनावारी अनियमित हुन सक्छ कसै किशोरीहरूमा। र कुनै किशोरीहरूमा रक्त अल्पताकै अवस्था लिएर वयस्क हुने र यसरी वयस्क भएका महिलाहरूमा गर्भवती हुँदा पनि उनीहरूमा चाहिँ समस्या देखा पर्छ। महिना नपुगी नै बच्चा जन्मने समस्याहरू देखिन्छ भने ती किशोरीहरूबाट जन्मेका बच्चाहरू पनि भोलिका दिनमा स्वस्थ जन्मिँदैन र कम तौलका जन्मिने समस्याहरू देखा पर्न सक्छ सर।
रक्त अल्पता परीक्षणका क्रममा 213 जना किशोरीहरूमा रगतको मात्रा सामान्य रहेको छ भने 22 जनामा केही कमी देखिएको भौनेली स्वास्थ्य चौकीले जनाएको छ। किशोरीहरूमा रक्त अल्पता हुँदा महिनावारी अनियमित हुने, शारीरिक तथा मानसिक वृद्धि विकासमा असर हुने, कमजोरी महसुस हुने, खानामा रुचि नहुने लगायतका लक्षण देखिने गर्दछन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।